अचम्म कमाइ छैन, गाह्रो छ।
लेखेको परेको छैन।
पढ्नु। नमस्ते टासीले। ल है, गुड मर्निङ।
이거 뭐 해?
ल बाई, राम्रोसित बस, पछि भेटौँला। Okay, we started from Segomba, the village which is small in this tent and this house. ल राम्रोसित बस्नु है, लाग्यो, bye. Yes, there is no electricity, no Wi-Fi, and just peace and happiness within. Bye bye. Bye bye. X. Yes. Stay well. Bye bye. That is the village. We stayed there, and it was raining in the morning, and whole night it rained, and we are moving to that direction. It is green and beautiful along the river, and we are doing a Sela Pass that is about 5,100 meters, just like yesterday. Let's see.
के थकाइ लागे जस्तैले तपाईँ भेट्दैन भनेर ताबाताब गरेर है हतार।
सँगै जाउँ, साथी भेटियो, गफ गर्दै जानुहुन्छ। तपाईँ लेकसम्म भन्नाले कहाँ? सेला?
सेला।
सेलासम्म?
सेलासम्म।
सेला कति? 5000 हो? कति?
कति होला?
5000 त होला।
5000।
के त त्यहाँ के छ र, घर छ र?
घर छैन नि।
कता गाईबस्तु कि के को लागि तपाईँ?
हामी चाहिँ चौर खेद्न।
चौरी खेद्न? ए, यतातिर?
बस्ने, गोठालो बस्ने उनीहरू यहीँ हो।
ए, यिनीहरू?
यहाँ त अब उँभो बस्ने ठाउँ छैन।
ए।
त्यो माथि त्यो सिसुङ छ नि, त्यहाँबाट गएको यो मनमा आयो। त्यहाँबाट
हाम्रो यहाँको दाजुको याक हराएछ, याक खोज्न जानु। आउनु है, म अगाडि जाँदै गर्छु, बिस्तारै आउनु है। याक हराएछ। हाम्रो बा चाहिँ माथि त्यो लेकतिर याक खोज्न जाँदै हुनुहुन्छ, काठ बोक्नु पऱ्यो अरे। So it's the daily livelihood of people living in Dolpa. माथिसम्म जाउँ है, सेला गरौँ, यसो माथिबाट हेर्नु, चौरी भेट्यो भने म नि यसो हेर्न कोसिस गरिदिन्छु।
ल, ल।
अनि अब मिलिजुली
हुन्छ, हुन्छ।
गरौँ। ठाउँ त रमाइलो हो, तर अब आज त भेट्नुहुन्छ होला है?
आज भेटिन्छ कि के?
खै हिजो त कहिलेदेखि हराएको र?
होइन, अस्तिदेखि एक महिना छोडेको छोडी हो।
ए, एक महिना छोडेको त्यत्तिकै? ए, घरको बाटो आउँदैन र?
आउँदैन।
ए, कोही न कसले भन्छ नि त, अनि बिहान गाई छोड्यो भने बेलुका एकैचोटि घर आइपुग्छ भनेर।
त्यस्तो त हुँदैन, हामी चौरीलाई अहिले हल्का नुन दिन्छ। त्यस्तो घरमा घरमा आउँदैन।
आउँदैन है, खोज्नै जानुपर्छ।
खोज्नै।
बच्चा पाल्ने है।
कमाइ छैन।
कमाइ छैन, गाह्रो छ।
लेखेको पढेको छैन।
पढ्नु भएको छैन र?
पढेको छैन।
अनि बच्चामा जन्मी चाहिँ गुम्बा जान्छ कि के गर्छ? तपाईँ बस्नु भएन गुम्बा?
आफ्नो इच्छाले गर्छ।
ए।
बच्चा जस्तो दिएर गुम्बा जाने, गुम्बा।
नजाने, गुम्बा नजाने।
स्कुल जाने, बोर्डिङ।
तपाईँ जानु भएन?
म त त्यतिकै भयो।
त्यतिकै?
हजुर।
बच्चामा के गर्नुहुन्थ्यो?
हजुर?
बच्चामा के गर्नुहुन्थ्यो?
बच्चामा?
डाँडापाखा दौडिने?
हो, त्यस्तै हो।
तपाईँको साथीहरू के गर्दै नि बच्चामा? सँगै हुर्केको साथीहरू के?
मेरो साथी भने कि बच्चाको साथी।
बच्चाको साथी क्या तपाईँको?
बच्चाको साथी त मैले चिन्दैन।
अहिले चिन्दैन?
हजुर।
कोरोनामा के गर्नुभयो? त्यो कोरोना थियो नि अस्ति नै।
त्यो लागि रोगको लागि जानु नमिलेर।
ए, कोरोनामा यहीँ गाउँमै बस्नुभयो?
हल्ला भयो, यहाँ त लाग्दैन।
यहाँ लागेन है?
लागेन।
पुरै बन्द गरे होला नि आर्मीहरूले?
बन्द गयो। हाम्रो नेपाली भित्र त जानु मिल्यो, कुनै ठाउँमा यो टिबेटतिर जानु नमिल्ने।
बाहिर चाहिँ जानु मिलेन। मिलेन है?
हजुर।
गाह्रो पऱ्यो। ल यतातिर हो, यताबाट?
यो भित्रबाट माथि एउटा पोल देखिन्छ नि तल, त्यहाँबाट अब हल्का छ।
हजुर। ए ल धन्यवाद। सेला गएपछि नामगुङ त्यहीँबाट तल है?
त्यहाँबाट अब 1 घन्टा लाग्छ होला।
त्यहाँबाट ओह्रालो 1 घन्टा।
अराइले हो।
ए ल ल धन्यवाद दाजु।
ठुलो हुँदैन, ठिक्क हुन्छ।
सानो हुन।
सानो।
खोला माथिको त्यो पौडी भन्नुभयो नि, त्यहाँको सुक्छ कि सुक्दैन? माथिको त्यो भएको चाहिँ पछि सुक्दैन है?
अब यहाँबाट नामबुङ 2 घन्टा हो।
2 घन्टा लाग्छ। तपाईँ अलिक सुन्दै साथी मिलेर गयो भने 3.5 घन्टा लाग्छ।
साथी अब मिलेर खै
तपाईँ जस्तो गऱ्यो भने त्यहीँ नि याक्सिक जमिन त केही बुझेको याको यो त ल्याप्दैन।
सेला पास यता छ, हामी जाँदैछौँ।
गएर।
हाम्रो चाहिँ सेला पास हुँदैछ, पानी परिरहेछ,
हिजो हुँदैछ यार।
बिजोग छ। ल है याक छन्, सेला पास माथि छ, हामी चाहिँ यहाँ आउँदैछौँ। पानी पुरै परिरहेछ अनि रमाइलो भइरहेछ, बिजोग रमाइलो। रोडहरू चाहिँ यहाँसम्म आइपुगेको छ, देख्न सक्नुहुन्छ। एन्ड त्यहाँ माथि पनि वे छ, पानी परिरहेछ, बिजोग रमाइलो भइरहेछ। सेला पास यतातिर छ, is this way we are going to that direction. You can see the views. It's totally different view from what we have seen in the morning. So I think it's half an hour left to reach to the highest point. So let बाटो यस्तो छ। अब हामी बाटो यस्तो छ है। पुग्यो पुग्यो। लु आउनु बाजे। हरि हरि।
How to feeling, Mr. Sandesh?
Hello,
Hello, hi.
very good.
Very good. Okay, good.
Little bit tired but very good.
Okay, 힘들어요?
Yes, very. 너무 힘들어요. 아이고, 감사합니다.
아이고, 진짜요.
오케이, 형님. 어디 어떻게요? 어때요? 여기 세라패스.
아, 좋아요. 너무 좋아요.
오케이. 예, 할 수 있어요.
할 수 있어요. 아이고.
좀 힘들면도 이거 패스 너무 좋아요. 저기 경치가 진짜 좋습니다.
아이고, 너무 진짜 진짜 좋아요.
예.
저쪽으로도 진짜 좋아요. 날씨.
예, 저기. Yes, we came to the finally we've reached the Sela Pass. It's according to my phone. Hey, hey, hey.
पानी पर्यो।
चम्मा चम्मा. Hey, hey.
आइगो आइगो आइगो।
Go. आइगो. मेरो फोन अनुसार चाहिँ 5100 मिटर रहेछ यो elevation, 5110. So we have reach second day होइन, सेकेन्ड पास आफ्टर हिजोको very tiring pass, because I think it's due to we didn't have enough lunch and thing, but today I'm feeling a little bit tired but happy. Okay, 5100 Sela Pass completed. वा कुहिरो कस्तो आएको। वा look at that, the कुहिरो. There is motorbike, होइन? I don't know who the owner is, but कुहिरो क्या खतरा आइरहेको अहिले भर्खर पानी पर्छ जस्तो छ। भ्यूहरू देखिहाल्नुभयो होला। यो चाहिँ त्यतातिर चाहिँ ठ्याक्कै मुस्ताङ जस्तै छ, मुस्ताङै जस्तो छ। पारी मुस्ताङै त होला नि है। यो हामी सेला पास भन्छ।
5100 meters. अनि केही लेखेको छैन यतातिर चाहिँ। रोड पनि रहेछ, उयो रोड चाहिँ त्यतातिर छ। हामीले अघि भेटेको त्यो इन्टरभ्यू लिएको बाजेको याक चाहिँ दुईवटा त्यहाँ छ, भर्खर नोटिस भयो होइन, दुईवटा ऊ त्यहाँ छ। अनि दुईवटा चाहिँ अघि हामी आउँदाखेरि मैले भिडियो खिचेँ कि खिचिनँ, पानी परिरहेको थियो, बिर्सेँ होला। तर सातवटा त्यहाँ छ, 8 9 दुईवटा त्यहाँ छ। सो बाजे आज टाढा गयो, अर्कै बाटो गयो खोज्नलाई, तर यता रहेछ है, यही हुनुपर्छ because 9वटा छ, सातवटा त्यहाँ, दुईवटा त्यहाँ। I don't know. ए यस्तो कुहिरो आइरहेछ सेला पास। ओहो भर्खर हावा चल्न थाल्यो, के गरेर हो, जाडो हुन्छ। अब हामी चाहिँ सेलाबाट we have started moving. Sela is there. अनि हावा चल्न थाल्यो and it was getting a bit colder, so breeze and everything के के भन्ने हो मलाई आउँदैन होइन। सो we started. अनि अगाडिबाट याक आउँदैछ, see the beauty beauty view, याक आउँदैछ। हो टासी
एउटा कुरा आज चाहिँ होइन, तपाईँ एकजना मान्छे के भन्छ याक खोज्दै भेट्नुहुन्छ होला होइन, त्यसलाई एकजना
हामी चाहिँ यहाँ यार्सा गुम्बा खोज्दैछौँ। एन्ड यदि
अवस्था नि यार, एउटा पाए पनि त खै
एउटा पायो भने कन्टेन्ट राम्रो हुन्थ्यो, but unfortunately we are praying for
होइन, मतलब अहिले सिजन गइसक्यो होला नि त।
एउटा यार्सा गुम्बा। Hopefully will find and I get to taste. कस्तो हुन्छ मलाई थाहा पनि छैन।
मैले चाहिँ
I don't know how it looks, how it is. यो हो कि होइन, मैले त ठेकेको पनि छैन, खाएको पनि छैन।
फोटोमा हेरेको थिएँ मैले।
Hopefully I get to taste and okay. And त्यो धेरै भएन, नुन छैन।
कतिवटा बक्सा ल्याउ न। के एउटा अलिक छिटो स्पिड हुनु पऱ्यो, स्पिड त्यस्तो चम्केर भन्दा त्यो हुँदैन।
Speed speed speed.
धेरै कता खोज्नु नगरे।
ल हामीले चामल पकाउँदैछ। ओके, हामी चाहिँ अहिले बिचमा छौँ, सेला पास गरेर नामकुङ जाने बाटोमा। And we are having our lunch. So hello chef name, what is for lunch?
Hello hello, this is noodles.
Noodles.
Why
Why why जहाँ पनि why why, हाम्रो मनमा why why. ल है, हाम्रो प्लास्टिक समेत पकाइदिनु लागिसक्यो आफ्नो सेफ नेमले। हेलो, कस्तो रहेछ टेस्ट? हो म। ओके, रोटी एन्ड अचार है, चाउचाउ है, यत्तिकै भने त 5 स्टार भइगयो नि। आफ्टर ह्याभिङ लन्च यो चाहिँ चिया खाँदैछौँ।
हिँड्नै पर्ने हो फेरि होइन, यसलाई आगो लाग्यो कि एकछिन छोड।
हिँड्नै पर्ने कहाँ हिँड्ने?
After a delicious fast lunch prepared by our dear dear 5 star chef, we are heading towards Namgung.
Lunch after starting
त्यहाँ गएर चाहिँ हामी किचनको बस्ने ठाउँ, क्याम्पिङ सबै हेर्नुपर्ने हुन्छ। अनि हामी त्यसपछि again we will be moving to Saldang.
अझै एक क्याम्प जानुपर्ने हुन्छ होइन।
So we are
हामीसँग टाइम अलिकति कमै भएको अवस्था हो।
so अब चाहिँ हामी बेलुका नेक्स्ट, अहिले 1 बज्यो, 6 घन्टा त हिँड्नै पर्छ
अब चाहिँ त्यही भएर अलिक छिटो छिटो हिँड्नुपर्ने अवस्था छ। 6 बजीसम्म।
in my opinion or hour. अनि सालदाङमा नेट छ, वाइफाई छ, बत्ती छ, चार्ज गर्न मिल्छ भन्थ्यो। मेरो चार्ज पुरै एक थोपा छैन। So hopefully it is true. ल, thank you for delicious delicious lunch.
Welcome welcome. Oh, you are welcome, my bro.
Okay.
तपाईँ सेबाट आज कति बजी हिँड्नुभयो?
म चाहिँ अहिले नामगुङ यता भिलेज छ, अघि हामी बसेको नामगुङबाट सालदाङ जाने बाटोमा छु। एन्ड लुक एट that, कस्तो खतरा पानी परेको कि त्यो माउन्टेन त्यहाँ छ नि, हिजो हामीले क्रिस्टल माउन्टेन जस्तै। Yes, it's hello guys, if you can see, त्यहाँ चाहिँ खतरा पानी परिरहेको छ होइन, यस्तो ब्युटिफुल त्यो वाइट छ नि यहाँ। एन्ड यतातिर नि खतरा पानी परिरहेको छ। त्यो क्रिस्टल माउन्टेन भयो हिजो हामीले देखेको चाहिँ सेम छ क्रिस्टल माउन्टेन। अनि आज चाहिँ हामीले ऊ त्यो पास छ नि 5100, त्यो पास गरेर आएको कि त्यहाँबाट यसरी घुमेर नामगुङ यतातिर छ village. And I don't know if you can witness this, but it's very कस्तो आँखै अगाडि जस्तो, in front of my eyes जस्तो कि, very beautiful scenery here. अनि we are going to Saldang, hopefully 2 hours something बाँकी होला। And yes, that's all I'm feeling.
हो कि बेसरा दुई दिन माया लगाइदिउ न के छ र। हल्का रमाइलो,
ठिक ठिक, उहाँको चाहिँ सिजन हल्का रमाइलो गर्दै हुन्छ।
हल्का रमाइलो, हल्का रमाइलो जाओस् होइन बेलुकातिर होइन।
यस्तो यस्तो मौसम देखेपछि चाहिँ जसको पनि गीत निस्किन्छ।
यस्तै हो, यस्तो मौसममा अलिक उरत बिरत लाग्छ है। यहाँ भनेको अब खाना पिउन केही पाउँदैन यार, न खाना खाऊ भन्दा खाना पाउँछ, चाउचाउ बिस्कुट चाउचाउ बिस्कुट। यहाँ मान्छे यहाँ
पैसाले म्याटर गर्दैन यहाँ, यहाँ भनेको होटेल हुनु पऱ्यो।
फुकेनास भइसक्यो यहाँ, सुकेनास
जति पैसा भयो नि यहाँ मतलब छैन।
सुकेनास भइसक्यो होइन। सो त्यस भएर त्यही भएर म चाहिँ अलिकति है अलि दुखिया मान्छेहरूलाई चाहिँ अलिक दुःख पनि लाग्दो रहेछ कि जहाँ के खान नपाउँदा, बस्न नपाउँदा है, पानी समेत खान पाउँदैन, खै पानी छैन।
गीत छ मसँग, छ मसँग पानी त मसँग छ, खोलाको पानी खाने हो, तर पैसा जति भए पनि यहाँ मतलब छैन रहेछ।
खोलामा जहाँ भोक लागेछ किनेर खान्छु भन्दा पनि नपाउने ठाउँ धेरै हुनु पऱ्यो कि अहिले त जहाँ पनि अब पानीको सुविधा त छ है, नेटवर्कको सुविधा छ। आज भनेको ल 4 दिन भयो कन्ट्याक्टै कोहीसँग छैन।
4 दिनमा बल्ल फोन लाग्दैछ, त्यो पनि टावर बल्ल आयो।
वाइफाई त अनलाइन त पुरै छोडिदियो, नेटवर्क भर्खरै त अहिले देखाइरहेको छ।
यो चाहिँ एकदम दुर्गम ठाउँमा आइयो।
फेरि फोनै लाग्दैन रहेछ, फेरि देखाएको मात्र रहेछ कि डुप्लिकेट हो कि के हो यो।
यो खै यो नेपाल सरकार, केपी सरकारलाई यो कुरो जानु पर्यो। फाइनली हामी यहाँ आइपुग्यो र त्यो पानी परेको ठाउँ चाहिँ we can see much closer. हजुर ऊ पछाडि हुनुहुन्छ, खै यता पछाडि कता, उता कतातिर हुनुहुन्छ? ल सालदाङ आइपुग्यो। अब कति होला, 1 घन्टा, 1 घन्टा हो, 1 घन्टा तल ओह्रालो पानी। हजुर पानी यस्तो खतरा परिरहेछ होइन। You can witness this mountains right. यस्तो सेतो छ है। Okay, so we are now close to Saldang village. अनि त्यो चाहिँ यता छ। सालदाङ भिलेज चाहिँ धेरै ठुलो रहेछ। There is also lower part of village, there is also. So Saldang भिलेजमा चाहिँ it's like district office something head रहेछ, and everyone from this region must come to this place for some governmental works. And you can see the village from here. Yes, we are getting closer and closer. It's currently 5 p.m. We started in 7:20 in the morning. We did lots of trekking today. Yes, that is the Saldang village. Okay, see you. We are in Saldang. हामी चाहिँ यहाँ हेर्दैछौँ, क्याम्पिङहरूको ठाउँ हेर्दैछौँ। It's still raining. मैले ब्यागहरू त्यहाँ राखेँ, अब एकछिनमा होटेल हेर्छु। And if it is possible to charge, then we'll have next vlog, but if there is not charging station, then sorry, it's in here. Okay, there.
तिमीलाई।
यता।
So this is the Saldang village.
त्यता पनि हुनु पऱ्यो नि त। हुन्छ कि। त्यता सोधेर आउनु।
हाम्रो होटेलको चाहिँ अहिले मान्छे आउट अफ हाउस भएर खेततिर गएको भएर अब पानीमै भिज्दै हिँड्नु पऱ्यो। ओइ, ल अङ्कल जाउँ माथि, अब के भिजिरहनु।
बाइक भन्नुभएको? त्यही बाटो जाने हो।
त्यही बाटो।
बाइकमा कति घन्टा?
सालदाङ भिलेज।
राम्रो स्पिड हल्का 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 चलायो भने 1 घन्टा चाहिँ, म्याक्सिमम् 1 घन्टा।
मलाई।
कपाल चिलाएर यहाँ।